बाटोमा हामी क्रमशः रूपले अगाडि बढिरहेछौँ। हामी चाहिँ अब भेलेटार हामी भेलेटार पुग्नलाई अब हामीलाई धेरै समय लाग्छ।
घन्टा है भाइ,
एक घन्टा लाग्यो, 1 घन्टा 15 मिनट।
1 घन्टा 10-15 मिनट पुग्छ, 7 घन्टा।
ल त हामी चाहिँ भेलेटार आइपुग्यौँ अहिले।
लाइक
भेलेटारको बोर्ड हो। कस्तो राम्रो जारीटुको पनि यहाँ बोर्ड देखियो। भेलेटार 36 किलोमिटर। Welcome to Bheletar. हामी चाहिँ अब साथीहरूको खोजीमा छौँ। पर जाउँ न अगाडि। कहाँ छ केटा? कहाँबाट आउँदैछ? जस्ट आउँदैछ
भेटारको चिया
चिया चौतारीमा। कुमार दाइ यता हेर्नु यता,
सन्जोग भ्लगमा हाई गरिदिनु अरे।
लाइक गरिदिनु सबैजना। ल हामी चाहिँ भेलेटार आइपुग्यौँ भर्खर। स्काई वाकमा पनि जानुपर्छ अब।
चिया खाने कफी खाने अर्डर गर्नु।
200 दुई ग्रुप आएर
ए बस्दा 200 रुपियाँ
अब
अर्को ग्रुप आएको भएको सुन न,
हामी त तेस्रो ग्रुपमा उठ्ने प्लान थियो यहाँ।
हिसाबमा हाल्दै न, हिसाबमा हाल्दै।
हिसाबमा हालेको छ, तिमी चिन्ता नगर कि, तर यहाँ अझै ग्रुप आइदिनु।
हामी पनि बेरिहाल्छौँ नि हिसाबमा हाल्दै। हाम्रो चाहिँ यहाँ मटका चियाको व्यवस्था भइरहेछ है।
ए पर्दैन हो, खाली चाहिँ नदेखाउने यहाँ।
खालि चाहिँ खाइसकेको।
वान वे मात्रै खोल्छ क्या यसमा।
ल हामी चाहिँ वान वे भएको ठाउँमा आइपुग्यौँ। डिजेको will food हो।
ए भिडियो चक्का हाल्ने बेला
यहाँ चाहिँ वान वे हुन्छ, एकतिरबाट गाडी आउने एकतिरबाट जाने।
ल अहिले जाने बेलामा नि यहाँ नजिक भोलि भ्लग हुँदैछ यार।
हामी चाहिँ खत्रै बाटोमा आयो हौ, खत्रै बाटोमा आयो। ए एन्टीलाइट आयो, एन्टीलाइट। कसरी लानु म फेरि? ल अब हामी चाहिँ होइन, हामी चाहिँ बसिसक्यौँ है गाइज। तपाईँहरूलाई अब यहाँ हाम्रो सुँगुरको सेकुवा बन्दैछ है।
कहाँ देखाएको हौ अहिले नै? तिम्रो फेरि आफ्नो देखेर फेरि
हाम्रो यहाँ चाहिँ भुजा, चटपटी,
चन्दनका बहिष्कार गर्दा नि फेरि बाहुन समाजबाट।
राख्नु बेला ए दाइ बस्नु पानी हाल्ने।
चटपटी अचार। यहाँ हाम्रो भेना पनि बस्नुभएको छ। भेना बन्दैछ, माल बन्दैछ, माल बन्दैछ होइन, हाल्दिनँ अहिले।
भेना होइन 6 बजीसम्म भेनाको नखिच न अहिले,
ए अहिले नहाल है, अहिले
भेनाको 6 बजीसम्म नहाल है केही पनि।
दोषे भयो, पछि भरे युट्युबमा जान्छ, युट्युबमा त हल्ला हुन्छ पछि, केही छैन,
ए सब्सक्राइबर बढ्छ।
यहाँ हाम्रो चाहिँ यो टक्कै यो के हालेको सुषमा? फुड कलर हाल्दैछौँ हामी, मजाले मोल है।
ओइ होइ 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 गर न।
होइ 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 होइ, हाम्रो दाइ के छ, कस्तो छ केटाहरूको जमघट?
ओइ होइ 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 होइ
सब ठिकठाक रमाइलो छ।
रमाइलो छ है। अब गोलु चाहिँ भोलि ड्युटी छ भन्दैछ होइन, अब चाहिँ बिहान निक्लिन्छ, हामी चाहिँ लाग्नुपर्छ, छोडिदिनु न। तपाईँलाई धरान छोड्ने जिम्मेवारी हाम्रो भयो।
कस्तो चिसो हुन्छ पो माको यही मजा लिनु आएको।
अस्तिको पालि चाहिँ गर्मीमा आएको थियो, मजा आएको थियो झन् त्यहाँ।
गर्मीमा झन् मजा आउँछ, झन् चिसो हुन्छ। उता त यसो चिसो तातिएर यतातिर, यता त ठन्डा हुन्छ मौसम।
चल्छ
हाम्रो घरमा लगाएको बेसी चलाउँदैन, गार्डनहरू।
चलाउँछ हौ, ढिक्क हौ तल जानु।
अब चाहिँ हाम्रो साथीहरू चाहिँ अब गानाको तालमा हामी चाहिँ अब यहाँ चाहिँ डिजे चाहिँ अब यो रोस्ट बनाउँदैछ। यहाँ हाम्रो ज्याक दाई सर्भिस गर्दै हुनुहुन्छ। शक्ति चाहिँ 8848को तालमा। म चाहिँ अब केटाहरूलाई गाइड के छ कसो छ, हामी सबैजना रिल्याक्स मोडमा हामी चिल गरेर नाम्चेको चिसो हावामा चिसो मौसममा हामी चाहिँ रमाइलो गर्दैछौँ। एकदम रोस्टहरू छ यहाँ, भुजा चटपटीहरू अर्ग्यानिक, सबै कुरा अर्ग्यानिक छ, सलादहरू छ अर्ग्यानिक। हामी चाहिँ अर्ग्यानिक खानेकुराहरू खाँदैछौँ, मुला गाजर काँक्रा। अनि हामी चाहिँ म्युजिक बजाइरहेको छौँ। अब म्युजिकमा चाहिँ कपिराइट हान्छ भनेर मैले चाहिँ म्युजिक चाहिँ बन्द गरेँ। त्यो रेकर्डिङ चाहिँ मैले आफू आफू बोलेर चाहिँ भोइस रेकर्ड मैले हालेको। हाम्रो कुमार दाई पनि पछाडि चाहिँ पुरै रमाइलोमा हुनुहुन्छ। अनि हामी चाहिँ त्यही रुममा बसेको, दुईवटा रुम लिएको थियौँ हामीले। हामी तिनजना चाहिँ तिनवटा बेडमा अनि अरू चाहिँ पाँचजना चाहिँ तिनवटा बेडमा मिलेर एडजस्ट गरेर बस्यो। एकदम चिप एन्ड बेस्ट, राम्रो रमाइलो भयो। खानेकुराहरूमा कमी भएन, रमाइलो थियो हाम्रो साँझ। एकदम डान्सहरू गरियो, रमाइलो गरियो, एकदम माहौल राम्रो भयो। अब फेरि पनि अब मिलेछ भने गइन्छ, साथीभाइहरू जमघट भएपछि चाहिँ जाने। केटाहरू नाच्दैछन् नि, एकदम रमाइलो हुँदैछ। खाइयो पियो, रमाइलो गरियो, हो हल्ला गरियो। अब झगडा सगडा चाहिँ गरिएन, हो हल्ला गरियो, आफै आफैमा हल्ला सल्ला भनेको त्यो थोरथार यसो रमाइलोको हल्ला गरेर अनि चाहिँ हामी चाहिँ अब खाँदैछौँ, रमाइलो गर्दैछौँ। क्याम्प फायर पनि त्यहाँ हुँदैछ, सानो हाम्रो कन्तीमा क्याम्प फायर थियो, किनभने तल चाहिँ पक्का थियो, अब पक्कामा चाहिँ टर्छ नि त पक्का, त्यही भएर हामी कन्तीमा क्याम्प फायर गरियो। एकदम चिसो मौसम, चिल मौसममा रमाइलो गरेर चाहिँ हामी यहाँ रमाइलो गर्ने तर्खरमा छौँ, एकदम गर्दैछौँ, रमाइलो भइरहेछ। साथीहरू डान्स गर्दैछौँ, हामी म्युजिकमा डान्स गर्दैछौँ। अब म्युजिकमा चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ मैले चाहिँ यो भोइस हालेको। हामी चाहिँ अब राति चाहिँ अब रमाइलो भयो, उठ्यो। अब उठेर चिया कफीहरू खाइयो। चिया कफी खाएर चाहिँ हामी आगो ताप्दैछौँ। आउँदैन कस्तो रह्यो त रातिको आज?
यस एकदम रमाइलो।
रमाइलो थियो है।
बिहानको यो किरण एकदम आगो ताप्दै
आगो ताप्दै दाइ चाहिँ 4 बजी उठेर आगो ताप्दै हुन्थ्यो आज। आगो ताप्नु पर्यो नि त, यहाँ चिसो छ। अनि हाम्रो डिजे सनबाथ अरे डिजेको। हामी चाहिँ अब आजको यस्तै रह्यो। हामी चाहिँ नाम्चेमा एकदम रमाइलो गर्दैछौँ। अब चाहिँ हामी यहाँ कुमार दाई ट्र्याक्टर, कुमार दाई हेलो, कस्तो रह्यो त रातिको?
एकदम बेस्ट।
बेस्ट है। खानासाना खाइयो, राम्रै खाइयो, लोकल कुखुराको झोल अनि खाना एकदम रमाइलो भयो। हेर्नुहोस् त बिहान बिहानको दृश्य, एकदम अर्ग्यानिक ठाउँमा आएर हामी चाहिँ साथीभाइ जम्मा भइयो, दाजुभाइहरू रमाइलो गरियो। ल त है, thanks for watching.
केटा आजको के छ, कस्तो छ अब?
एकदम बवाल भइरहेछ होइन। हामी चाहिँ यहाँ सनबाथ लिएर चाहिँ बसिरहेछौँ, पानी एकदम अर्ग्यानिक पानी खाँदै चिया खाँदै टक्क अब थुक्पाको पर्खाइमा छौँ हामी।
ले अब हाम्रो यात्रा कहाँ छ न? निस्किन लागेको?
अब यात्रा त अब ब्याक टु होम टाउन भन्ने छ होइन, त्यही पनि हेरौँ के हुन्छ।
ओके
अब
हेर्दै जाऊँ ल। अल the best सबलाई, बेस्ट अफ गाइस। हाम्रो दाइ पनि यहाँ हुन्छ, टोनी खान दाइ।
टोनी खान हाम्रो DJ is fully prepared. घर जानको लागि चाहिँ एकदम एक्साइटेड डिजे। गोलु चाहिँ यहाँ जुत्ता लाउँदैछ।
आएर
अरब जानेहरू आएन नेपाली केटा चाहिँ यहाँ फोटो सेसन गर्दैछन्।
Photo collection.
Photo collection. अब हामी चाहिँ यहाँ थुक्पाको स्वागत छ हामीलाई, थुक्पा खाएर अब निस्किने। हामी चाहिँ यहाँ फोटोहरू खिच्दैछौँ अहिले। अब थुक्पा खाने अनि निस्किने आफ्नो यात्रामा। गाइज हाम्रो थुक्पा पनि रेडी भइसकेको छ होइन। अब हामी थुक्पा खान्छौँ कि के गर्छौँ?
खान्छौ नि, नखाइ त कहाँ अनि।
यात्रा याङ्लाकोट है क्या? याङ्लाकोटतिरको यात्रा भेना, आजको यात्रा याङ्लाकोटतिरको हो कि कताको हो?
हाल्ने हो
बुधबारे राजा रानी।
ए रमाइलो रहेछ त। अब
त्यहाँ गएर एक सट कफी हान, तिमी आफै ठिक भइहाल्छौ।
हामी थुक्पा सुप्पा खाएर अब चाहिँ हामी चाहिँ डिजे तीव्र गतिमा थुक्पा खाँदैछ। कुमार दाइ थुक्पा राम्रै खाँदै हुन्छ तपाईँ?
दामी दामी।
नुनिया छैन।
हामी थुक्पा खाँदैछौँ, थुक्पा खाएर चाहिँ अब निक्लिने। अब हामी हाम्रो हिसाब किताबहरू पनि हुँदैछ होइन। मामा एकदम खुसी लाग्यो?
हजुर,
यो झोलामा हालिराख न, झुन्डाइराख।
खुसी लाग्यो।
हजुर, आइयो खाइयो, रातभरि रमाइलो गरियो, अब चाहिँ लागिरहेछ है।
ल ल बाबु, ल ल ल, हजुर, हस् भान्जा बाबु, ल ल, अब फेरि पनि आउनु होला, सम्झिँदै फेरि आउनु होला साथीहरूसँग यसरी आगो ताप्ने बस्ने, त्यसरी बाबु रमाइलो।
हजुर हजुर, फेरि आउँछौँ हामी। हुन्छ, रमाइलो।
ए हो र।
ल गाइस निस्केको वान बाई वान।
ल हामी चाहिँ अब निस्किँदैछौँ। बाटो हेर्नुहोस् कस्तो खतरा बाटो छ। Good good good. यस्तो बाटोबाट चाहिँ हेर्नुहोस् बाटो, पहाडको बाटो यस्तो हुन्छ। ए गोलु, केटाहरूले पनि बाइक निकाल्दैछन् नि। गोलु हाम्रो प्रो राइडर। हेर्नुहोस् त बाटो कस्तो खतरा छ। गोलु राम्ररी बिस्तारै है। हाम्रो यो सञ्जय सरको बाइक पनि 220 निस्किँदैछ।
हाम्रो सबै बाइक चाहिँ क्रमशः रूपले अगाडि बढ्दैछ।
ल ल, वान बाई वान है। ल।
माथि चढ्न
हामी चाहिँ यहाँ श्रम सांस्कृतिक पार्क आएका छौँ। टिकट काउन्टर श्रम सांस्कृतिक पार्कमा छिरेको चाहिँ 20 रुपियाँ। सरी, कसले चेक गर्छ टिकट?
सबैले आफू दिन्छ क्या।
ए, त्यो चेक गर्ने छैन।
छैन।
यहाँ चाहिँ हात, डमरुहरू, पारुवाङ यताबाट जाने हो। यो को हो यो मान्छे? डोकोमा, यो पनि डोकोमा भएछ है। यो पनि डोको बोकेको रहेछ। कति रमाइलो, कति राम्रो पार्क। पक्रेर
भाले।
बस्ने ठाउँ कति रमाइलो रहेछ, कति राम्रो। यो चाहिँ हाम्रो श्रम सांस्कृतिक पार्कको दृश्य, जसलाई चाहिँ हर्क साम्पाङजीले चाहिँ बनाउनु भएको हो। उहाँ चाहिँ एकदम मेहनती याक्थुङ पार्टीको यो चाहिँ एउटा विश्राम गृह रहेछ। यो चाहिँ हाम्रो हर्कजी, हर्क साम्पाङजी। यो पक्राएको।
त्यहाँबाट हिँड्दै हिँड्दै माथि आएको।
यो चाहिँ श्रम सांस्कृतिक पार्कको केही झलकहरू। एकदम रमाइलो छ यहाँ, एकदम डिजाइनहरू बनाउनु भएको हर्कजीले। रमाइलो घुमघाम भइरहेछ आज। यो चाहिँ हाम्रो धरानवासीहरूले चाहिँ श्रमदान गरेर चाहिँ बनाएको पार्क हो, त्यही भएर यहाँ श्रम सांस्कृतिक पार्क भनिन्छ यसलाई। हेर्नु न, के के हो, के के बनाउनु भएको छ। तपाईँहरू घुम्न नआए पनि हाम्रो चाहिँ भिडियोको माध्यमबाट चाहिँ तपाईँहरू घुम्नु होला।
अनि सबै।
गोर्खा चौतारी उद्घाटन समारोह। यो चाहिँ बस्ने ठाउँहरू। यो चाहिँ सबैजनाले चाहिँ आफ्नो होइन लभिङ मेमोरीहरूको लागि टक्क यो सबैजनाले श्रम यो दिनुभएको रहेछ आफू आफूले बनाएर। यो चाहिँ इन्टेक 1देखि 1980 नम्बरदेखि नम्बरहरूको नाम लिस्टहरू यहाँ रहेछ। यो चाहिँ सबै यो टेबल कुर्सीहरू चाहिँ यहाँ बस्ने टेबलहरू चाहिँ सबैजनाले आफ्नो मेमोरीको लागि चाहिँ आफ्नो प्यारेन्ट्सहरूको मेमोरी हुन्छ नि, त्यसको लागि चाहिँ दिनुभएको रहेछ यो।